जब तपाईले प्ले स्टोरबाट कुनै एप्लिकेसन डाउनलोड गर्नुहुन्छ नि, कहिलेकाहीँ चाहिने एप्लिकेसन पनि डाउनलोड गरिरहनु भएको हुन्छ र कहिलेकाहीँ नचाहिने एप्लिकेसनहरू पनि डाउनलोड भइरहेको हुन्छ। सिम्पली तपाईले चाहिने एप्लिकेसनलाई राख्नुहुन्छ र नचाहिने एप्लिकेसनलाई डिलिट, रिमुभ अथवा अनइन्स्टल गरिदिनुहुन्छ हो। तर तपाईलाई यो कुरा थाहा नहुन सक्छ। एकचोटि प्ले स्टोरमा सर्च गरिसकेको एप्लिकेसनको नाम सेभ भएर बसिरहेको हुन्छ। यसरी प्ले स्टोरमा एकचोटि सर्च गरिसकेको कुराहरू कसरी डिलिट गर्ने त भनेको प्ले स्टोरको सर्च हिस्ट्रीलाई कसरी डिलिट गर्ने त, हेर्नुहोस् यो भिडियोलाई अन्तिमसम्म। त्यसको लागि सिम्पली तपाईँ आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर प्रोफाइलमा जानुहोस्। त्यसपछि थोरै स्क्रोल गर्नुभयो भने यहाँनिर सेटिङ्स, यसमा क्लिक गर्नुहोस्। त्यसपछि जेनरल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि एकाउन्ट एन्ड डिभाइस, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर थोरै स्क्रोल गर्नुभयो भने देख्न सक्नुहुन्छ क्लियर डिभाइस सर्च हिस्ट्री, यो अप्सनमा तपाईँले क्लिक गरिदिनुहोस् र क्लियर हिस्ट्री यसमा क्लिक गरिदिनु भयो भने तपाईँले आजसम्म प्ले स्टोरमा कुन कुन एप्लिकेसनहरू सर्च गरिरहनु भएको छ सबै क्लियर हुन्छ, भनेको रिमुभ हुन्छ।